भुमेथानसम्म सुरु भएको छ।
सारा नेपालीलाई भूमिमा रक्षा गर्नु, विशेष गरी सल्यानीलाई
भरे आउँदा पानी आओस् भन्नु पर्यो,
पानी परोस् पहिला नम्बरमा।
पानी परोस् होइन, एकदम।
पानी लिएर आउने आज
सधैँ पानी आउँथ्यो के अरे, आज के गर्ने है?
पानी आउनुपर्छ। पानीको सङ्कट छ, भूमि महाराजले आज पानी वर्षाउनु त्यो पक्का हो।
हो, के छ मनोकामना आज, के माग्नुहुन्छ भुमेथानमा गएर?
ल गर्नु, आशीर्वाद हाल्नुहोस्।
ए अब भूमि ठाकुरले आशीर्वाद सबलाई सम्पूर्णलाई दिनु। मैले भनेर दिने कुरो हो र उहाँले चिन्नुहुन्छ नि गएपछि होइन।
हो, आज भुमेथान गएर के माग्दै हुनुहुन्छ?
सबैलाई
सबैलाई भरिपूर्ण बनाउन होइन?
तर पनि उताबाट त अब धेरै जसो गाउँमा त फेरि घरबाट एकजना गएपछि सबै जान पाइँदैन नि, काम हुन्छ होइन। अब पहिला त बुवा अलि सक्नुहुन्थ्यो, बुवा जानुहुन्थ्यो।
कहाँ जाँदैछौँ हामी आज?
तपाईँ आज हामी त्यहाँ भूमिमा पूजा गर्न जाँदैछौँ। धन्यवाद छ भूमि महाराजले हामी सबै सल्यानी लगायत सम्पूर्ण चाहिँ मानव जातिको रक्षा गर्नु।
हो, ठिक।
काका, आज हामी भुमिया थानमा जाँदैछौँ।
हजुर,
बडो रमाइलो भएको छ ल।
हाम्रो चन्द्रबहादुर केसीजी पहिलाको भोपो हाम्रो सल्यानी समितिको अध्यक्षजी हुनुहुन्छ। के छ भुमेथान गएर के मनोकामना?
थाना अब सबै अब दाजुभाइहरू त्यहाँ गएपछि होइन, त्यहाँ जाने मन्दिरको अवलोकन गर्ने, साथीभाइहरूसँग भेटघाट गर्ने, अब त्यही नै हो।
नियमित पूजा होइन आज? हामी सबै छौँ। आजको यात्रा भुमेथानसम्मको।
अनि मेरो बुवालाई सधैँ पूजामा बुवालाई नै बोलाउने।
हाम्रो बुवा 96 वर्षमा बित्नुभयो।
ए
3 वर्ष आमा छ।
अनि त्यो गाईहरू कता कता सार्दैछौ?
अहिले गाईलाई चाहिँ भराडी कुसमा छ, साइला त काठमाडौँ बजारे।
हामी सुइखेत फाँट हुँदै घट्टे खोलासम्म, घट्टे खोला आइपुगेका छौँ। अब यो बस हो हाम्रो।
हुन्छ मेरो यता आउनु न। ल, ह्याप्पी भूमि पूजा,
हजुर,
पानी परोस्, सबै सल्यानीहरूको रक्षा गरौँ, स्वास्थ्य राम्रो।
हो एकदम।
यदि भूमि हुनुहुन्छ भने सबैको रक्षा गर्नु।
हो, ल धन्यवाद। अहिले हामी नौवटा चोकमा आइसकेका छौँ। यो नौवटाको चोक रहेको छ।
लैजानु भाइ।
अहिले हामी पाउँदुर आइसकेका छौँ। अहिले हामी काँडेमा आइसकेका छौँ। अब हामी बागलुङ जाने बाटो छोडेर काँडे सल्यानतर्फ जाँदैछौँ। हाम्रो बस सल्यानतिर मोडिएको छ। काँडे माथिको घुम्ती घुम्ती मोडमा आएका छौँ। बस मोडियो। हाम्रो काँडेको पिकनिक स्पोट हो।
अचार मुलाहरू यहाँ छ।
एउटा होटेल, हाम्रो कुमार दाईको होटेल।
अब हजुरले यो बनाउँदै गर्नु, उता हामी जाउँछौँ अनि झोल बनाएर।
यहाँको कुमार दाई यहीँ हुनुहुन्छ है।
भाइ नमस्कार। भरे कहाँ कहाँ के केमा हाल्ने हो?
आरू यी आरू जेठमा खाने हुन्छन्, आरू पाक्न लाग्छन्।
काँडेको पिकनिक स्पोट हो यो सबै। हामी काँडे आइसकेका छौँ अहिले काँडेको पिकनिक स्पोटमा। अरू पनि जाने बाटो यही हो। ऊ त्यो डाँडामा हो भुमेथान। हेर्नुहोस्, अहिले हामी काँडेको पिकनिक स्पोटमा आइपुगेका छौँ। अब हामी भुमेथानतर्फ प्रस्थान गर्छौँ। हामी भुमेथानतर्फ प्रस्थान। ल जाउँ जाउँ जाउँ, बाँकी अर्को पार्टमा हेर्नु होला।